The poem Corona Siege has been written by retired professor of English language education Bishnu S. Rai. It is written on the theme of the world crisis Corona and its devastating impact on human life. It is a bitter satire on man's conduct and attitude. It views COVID-19 as the byproduct of man's ill treatment to nature. Corona Siege Tribhuvan युनिभर्सिटीका retired professor Vishnu Singh राईले लेखेका हुन् र यो पोएममा कोरोना एउटा वर्ल्ड क्राइसिस पेन्डामिकको रूपमा आयो र यसको डिभास्टेटिङ इम्प्याक्ट ह्युमन लाइफमा पर्यो र मान्छेहरू कति आत्तिए, रोए, कराए र कोरोनालाई मान्छेहरूले गाली दिए, सराप दिए, तर आफ्नो कन्डक्ट र एटिट्युडको कारणले यो कोरोना जस्तो रोगहरू आउँछन् भन्ने मान्छेलाई बुझेनन्। त्यसैले मानिसहरूलाई त्यो ज्ञान दिन बुझाउनलाई यो कविता लेखेको देखिन्छ। यसमा कोभिड-19 भनेको चाहिँ मान्छेको आफ्नो बाई प्रडक्ट हो। जब मान्छेले नेचरप्रति एक्सप्लोइट गर्यो, एक्सप्लोइटेसन गर्यो, प्रकृतिलाई सिद्ध्यायो र प्रकृतिको लाइफ सस्टेनिङ सिस्टमलाई मान्छेले डिस्ट्रोय गर्यो, त्यस पछाडि कोरोना आएको हो। र कोरोना जस्तो अरू पनि धेरै पेन्डामिकहरू यही कारणले आउँछन्। This is because of human beings attitude भन्ने चाहिँ यो पोएममा देखाइएको छ। The speaker, that is Corona, is making humans realize their mistake for polluting the world. Humans have created such environment which invites disease like corona. र मान्छेहरूले उनीहरूको आफ्नो व्यवहारले गर्दा, वातावरणप्रतिको चेतना नहुनुको कारणले गर्दा, मानिसहरूको आफ्नो घमण्ड र मानिसहरूको आफ्नो मूर्खताको कारणले कोरोना जस्तो डिजिजहरू आउँछन् र कोरोनाले त्यो कुरा मान्छेले फिल गर्नुपर्छ, रियलाइज गर्नुपर्छ भनेर यो पोएममा भनेका छन्। The speaker of the poem is coronavirus, who is asking human not to cry and stop cursing him. He claims that he has not visited the earth of his own will, but he was invited. He asks humans to count people killed due to their wars and died because of him. The indication is that number of people killed in the war exceeds the number of died due to corona. र यसमा कोरोनालाई पर्सनिफाइड गरिएको छ र भनेको यसको स्पिकर कोरोना हुन् र कोरोनाले चाहिँ मानिसलाई नरुन, नकराउन र उसलाई गाली नदिन अनुरोध गरेको छ। र उनले ह्युमन बिङ्सलाई के भनेका छन् त भन्दा, म आफ्नो इच्छाले यो पृथ्वीमा आएको होइन, तपाईँहरूले निम्त्याएपछि, तिमीहरूले निम्त्याएर बाध्य बनाएर म यहाँ आएको हुँ। र कोरोनाले कति मान्छे मरेको छ र तिमीहरू आफूहरू बिचको झगडा, गृहयुद्ध अथवा धार्मिक युद्ध र आफूहरू बिचको लडाइँमा कति मरेका छौ, त्यो काउन्ट गर, अनि मात्रै हामीलाई गाली देऊ अथवा कोरोनालाई गाली देऊ। र यसको भनाइ के हो भने मान्छेहरू कोरोना आउँदा जति आत्तिए, रोए, कराएर मान्छे लस अफ लाइफको दोष कोरोनालाई लाए, त्योभन्दा बढी उनीहरू आफूहरू बिचमा मारामार गरेका छन्। त्यो कुरा चाहिँ मान्छेले हेक्का राखेको छैन भन्ने यस पोएममा भनिएको छ। According to the speaker, humans are so stupid that they are destroying the source of oxygen. र मान्छेहरू यति मूर्ख छन् कि अक्सिजनको स्रोत आफै डिस्ट्रोय गर्छन्। Humans consider other creatures their slaves who can be killed and sold at their will. र अरू क्रिचर्सहरू, मानिस बाहेक अरू जीव जनावर जति पनि यो धरतीमा सजीवहरू छन्, तिनीहरूलाई मान्छेहरू स्लेभ ठान्छन्, दास ठान्छन्, जसलाई बेच्न सकिन्छ, किन्न सकिन्छ, मार्न सकिन्छ, पाल्न सकिन्छ भन्ने मानिसहरूमा घमण्ड छ र त्यो एटिट्युड मान्छेको छँदैछ। The speaker wants to show humans how clean the blue sky looks when their activities come to stop and to realize how caged animals feel in a zoo. The Mother Earth could have a little rest for Corona pushes human into their houses lockdown. Job lockdown भयो, त्यस पछाडि आकाशहरू कति सफा भए, किनभने कल कारखानाहरू, सवारी साधनहरू सब ठप्प भयो भनेपछि स्काई पनि क्लिन भयो र मदर अर्थ, यो धरती माताले पनि रेस्ट गर्ने अवसर पायो। र ह्युमन बिङ्सलाई अर्को कुरा के फिल गर्नुपर्छ भने जब एनिमल्सहरूलाई जूमा राखिन्छ, केजमा राखिन्छ र मान्छेले त्यसलाई एउटा सोखको रूपमा, लग्जरीको रूपमा लिन्छन् भने ह्युमन बिङ्सको त्यो फिलिङ्सलाई मान्छेले कहिले पनि फिल गर्न सकेन। जब कोरोना आयो, जब मानिसहरू घरभित्र सीमित भए, लकडाउन भयो, बाहिर निस्केर हिँड्न सकेनन्, त्यो बेला केज्ड एनिमल्स, जुमा बस्ने एनिमल्सहरूको पीडा मान्छेलाई पनि बोध हुनुपर्छ, सायद फिल गर्यो होला भनेर कोरोनाले यहाँ भनेका छन्। Corona speaks from the perspective of non-human creatures as well while saying the earth is not your property alone, it is as much yours as ours.
र अरू मान्छे बाहेक अरू एनिमल्स, क्रिचर्सहरूको, सजीवहरूको पर्सपेक्टिभबाट पनि यहाँ कोरोना बोलेको देखिन्छ। र किनकि उनले भनेका छन्, यो पृथ्वी तिम्रो मात्रै निजी सम्पत्ति होइन र यसमा तिमीहरूको ह्युमन बिङ्सको जति हक लाग्छ, हामी अरू जनावरको पनि, क्रिचर्सको, सजीवको पनि त्यतिकै हक लाग्छ भनेका छन्। The earth is created with all the lives, but human selfishness and their inflated ego has put them on the verge of extinction. र यो पृथ्वी सबैको लागि क्रिएट भएको, रचना भएको हो र यसमा लाइफ सस्टेनिङ फोर्स छ, पावर छ, तर ह्युमन्स, मानवको सेल्फिसनेस र इगोको कारण अब सबै सजीवहरू अन the verge of एक्सटिङ्सनमा छन् भनेको अब सबै सजीवहरू चाहिँ लोप भएर जाने अवस्थामा छन्। Many of them decline too. कति त डिक्लाइन भइसके, लोप भइसके। The last stanza is more promising and fuller of warning or threat. Considering humans' present terror, Corona informs that he will depart one day, but it is not an end. यो कोरोना कालमै लेखिएको पोएम हुनाले कोरोनाले त्यहाँ भनेका छन्, म जस्तो डिजिज यहाँ धेरै आए गए र म पनि धेरै दिन बस्दैन, म एउटा प्रेजेन्ट टेरर हुँ, वर्तमानको लागि तिमीहरूको लागि एउटा चाहिँ म डरलाग्दो चिज भएँ, तर म त एक दिन जान्छु, म जानु नै अन्त्य होइन र म जस्तो अरू पेन्डामिकहरू, कोरोनाले जस्तो अरू पेन्डामिक ल्याउने डिजिजहरू यहाँ आइरहन्छन्। जबसम्म मान्छेहरूले प्रकृतिको संरक्षण गर्दैन, जबसम्म मान्छेहरूले साझा धरती, साझा पृथ्वीको कन्सेप्टलाई बुझ्दैन, तबसम्म यो समस्या भइरहन्छ भनेर कोरोनाले भनेका छन्। Several unknown fatal disease like corona will visit the earth because humans have already turned the beautiful world into fertile land for such pandemic. If not checked on time, humans will be back to cave time. The cave time stands for Stone Age, when humans' ancestors used to live in caves. Humans have only two choices, either to get rid of inflated ego or to accept the collapse of civilization. र यसरी कोरोना एउटा पेन्डामिकको रूपमा आएर गए पनि त्यस्ता डिजिजहरू धेरै आउँछन् र मान्छेले बेलैमा बुद्धि पुर्याएन भने, प्रकृति संरक्षणतिर लागेन भने, पोल्युसन कन्ट्रोलतिर लागेन भने मानिसहरू पुनः स्टोन एज, ढुङ्गे युगतिर फर्किनेछन्, जुन मानिसको पुर्खाहरू केभमा बस्थे। र मान्छेसँग मात्रै दुईवटा चोइस छ। त्यो एउटा उनीहरूले आफूहरू बिचको इगोलाई त्याग्नु पर्यो, लोभ पापलाई त्याग्नु पर्यो, कि त आफ्नो सिभिलाइजेसनको कलाप्सलाई, अन्त्यलाई स्वीकार गर्नु पर्यो भनेर यसरी यो पोएममा भनिएको छ।